नमस्ते, सेवा सेवारो, जोजोलप्पा, फ्याफुला, थासी दिल्ली। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू। र कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? I hope सबैजना राम्रै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। मेरो भिडियोमा चाहिँ एकदम नयाँ हुनुहुन्छ भने च्यानललाई साथ सपोर्टको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर ओरेर सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ आफ्नो सपोर्ट देखाउन सक्नुहुन्छ साथीहरू। अनि भिडियोलाई चाहिँ स्किप नगरिकन हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला साथीहरू। आफ्टर लङ टाइम चाहिँ मैले चाहिँ हजुरहरूको माझमा चाहिँ भिडियो प्रस्तुत गर्न आँटेको छु साथीहरू। धेरै समयपछि चाहिँ बोल्दा चाहिँ के बोलौँ कसो बोलौँ भन्ने चाहिँ मनमा चाहिँ एउटा गट फिलिङ हुँदो रहेछ साथीहरू, किनभने धेरै टाइम भयो नि त मैले भिडियो नबनाएको। कहिले बिरामी हुने, कहिले आमा बिरामी हुने, कहिले बच्चा बच्ची बिरामी हुने, अनि त्यसले गर्दा चाहिँ भिडियो चाहिँ खासै बनाएको थिएन। त्यही भएर चाहिँ आज चाहिँ सानसानो भिडियो चाहिँ लिएर आउने जमर्को गरेको छु। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर माया साथ सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। कहाँ जान लाग्छु, के गर्न लाग्छु भन्ने कुरा त तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ यो थम्बनेल टाइटलबाट पनि थाहा पाइहाल्नुहुनेछ। अन्तिमसम्म चाहिँ हेर्न चाहिँ नबिर्सिनु होला। लिपस्टिक चाहिँ किन दुई त मोती भएको, अन्तिमसम्म चाहिँ हेर्न चाहिँ नबिर्सिनु होला साथीहरू। Stay tune, I love you all, miss you so much सबैजनालाई। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। लिपस्टिक चाहिँ अलिकति छुटेको रहेछ है, बल्ल भयो नि, बल्ल भयो। के को लाज, लाज किन बाबा, नो लाज है। मैले हिँड्दा हिँड्दै लिपस्टिक लगाइसकेँ। Stay tune, I love you all, lots of love. Hello दिदी।
हाई।
मेरो दिदी चाहिँ धेरै समयपछि माइत आइथिए, अनि हिजो आइथिए, अनि यसलाई चाहिँ सामान के के किन्न छ अरे बजार, अनि त्यसपछि जाम त भनेर फोन गरेकी थिएँ मलाई हिजो, अनि अहिले चाहिँ आइपुगेको छु। हेलो।
हेलो।
हामी त ल टिभी हालिस् तैँले?
हेलो, हाई गाइस। राम्रो लाग्यो मलाई।
हेर त बाउलाई नि फुल टिपेपछि। अनि हामी चाहिँ एउटी आमाको दुईटी छोरी है। ल हेलो। यो चोप आउँछ घिना गर्नु फुल।
त्यो गरेको मैले खुसी आएँ।
हेलो दिदी।
हाई, नमस्ते।
ल ल उचाल तैँले आफै। किन रातो भाचिस् त?
घामले होला नि।
रातो पिरो भाची हिँड्छौँ, रातो पिरो भासी।
त कालो मान्छे त्यही पनि।
टिप्यास कि चुड्या हो?
टिप्याम के?
अनि त्यो उचाल्न त किन त्यस्तो गराइছিस् त? बिचरा न फुललाई टिपेर त्यहाँ राखिदिन्छु।
गनाएको स्वाद टक्क।
ल स्वाद अरे तुलसीको मैरामा फुल यस्तो चोपे फुल राखिदिन्छु मेरो दिदी। मेरो दिदीको काम हेर्नु न, किन टिपिहाली। भोलिको लागि सोमबारको लागि फोहोरो हेर्नु है साथीहरू, यहाँ यतिकै फोहोरो थुपारेर राखेको छु मैले। अब चाहिँ जानुपर्छ, अब चाहिँ जानुपर्छ।
बाहिर बाहिर बत्ती बाल्यो।
हँ?
बत्ती बोलायो।
नानी, बाहिरको बत्ती बोलेछ है, त्यो बत्ती बोलेछ, बत्ती मार। कसले बालेको त्यो बत्ती? त्यहाँ फ्यान चलाउनु लाग्दा निनोले फ्यान चलाउनु लाग्यो अनि बत्ती यो गरे। चराले हग्देखा शीतल शीतल खोजेपछि यस्तै हुन्छ गानी। चराले स्कुटीमा हग्दैछ साथीहरू। उता बाहिर राख्ने हो, कस्तो तात्तिन्छ, चाक पोल्छ। त्योभन्दा पनि खै चराले स्कुटीमा हग्दैछ साथीहरू। जान्न गाडी। मरिगेस। ल लाग्छौँ है साथीहरू, हामी सँगसँगै हिँड्नुहोस् है तपाईँहरू पनि। खाली हो तपाईँहरू? एउटा कुरा सोध्नु थियो त्यही भएर क्या।
सोध्नु न।
यो के भन्छ अरे, यसको यो माथि बङ्गला चुली हो नि, यहीँ नमस्तेकैबाट चाहिँ उसले नेट चलाइरहेको छ। अबदेखि चाहिँ यो चाहिँ यतैतिर आउन लाग्छ क्या। अनि त्यही राउटर ल्याएर उनीहरू तपाईँहरूले कनेक्ट गर्ने हो कि अब त्यो राउटर त्यत्तिकै गएर र फेरि अरू केही अरू होल्डिङहरू तिनीहरू राख्दा हुन्छ भनेर सोध्नको लागि।
यहाँ चेन्ज गर्नुलाई?
चेन्ज चेन्ज गर्ने होइन कि?
ठाउँ सार्ने?
माथि त्यो जो मेरो घरमा राउटर लगाइरहेको छ नि, त्यो राउटरलाई यहाँ जोड्नु मिल्छ नै यहाँ म
मिल्छ।
हो, त्यही भन्न खोजेको क्या। अब बसाइसर गरेर आउनु लाग्छ यो, अनि त्यसको लागि चाहिँ के त्यसको चाहिँ के के ल्याएर आउने हो?
के अरे यो ठाउँ सारीको 320 रुपियाँ हेर्नुहोस्।
320 रुपियाँको 320 रुपियाँ लाग्छ।
हजुर।
अनि हामी भइहाल्यो।
ठाउँ सारेको चाहिँ तपाईँहरूले गएर कनेक्ट गरिदिएको 320 रुपियाँ लाग्यो। त्यही राउटर र त्यसकै सामानहरू सबै पाटपूर्जा ल्याएर हो र यहाँ तपाईँहरूले जोडिदिनु हुनुभयो होइन? ए, त्यही सोध्नको लागि मात्रै हो क्या।
अनि त्यो तारहरू।
हामी चाहिँ यहाँ नमस्तेको उसमा अफिसमा आएको छौँ साथीहरू। खासमा चाहिँ के हो भन्ने कुरो, मेरो दिदीले चाहिँ पहिला माथि उहाँ पहाडतिर चाहिँ नमस्तेकै वाइफाईबाट चाहिँ नेटहरू चलाउने, टिभीहरू हेर्ने अनि गर्थे। अब चाहिँ यो चाहिँ अब केटाकेटीको उतातिरको पढाइ सक्यो नि त, 5 क्लाससम्म मात्र छ उतातिर बोर्डिङको। अनि त्यसपछि चाहिँ यतातिर आउने भएको भएर चाहिँ अनि किन डबल टेबल खर्च गर्ने भनेर त्यसैले नै काम गर्छ भनेपछि किन गर्ने भनेर चाहिँ हामी चाहिँ यहाँ नमस्तेको टावरमा चाहिँ नमस्ते अफिसमा चाहिँ बुझ्न आएको। हुनलाई चाहिँ हुने रहेछ, तर यसो तिनीहरूको ऊहरू तारसार तिनी निकाल्न चाहिँ फिल्ड गएको मान्छेले चाहिँ निकालिदिने रहेछन्। अब त्यो कहिले फिल्ड जाने हो, कहिले के गर्ने हो, गाह्रो छ। अनि त्यही भएर चाहिँ एकचोटि हाकिम साहेबलाई बुझ्नु भन्नुहुन्छ। हाकिम साहेबको पनि राय ल्याऊँ न त है, हाकिम साहेबले चाहिँ के भन्नुहुन्छ त्यही अनुसारले गरौँ है, होइन? हिँड्ने भन्दाखेरि फेरि परान फुत्किन्छ यार।
अब कति मिटर आवश्यकता पर्छ भन्ने कुरा हुन्छ। अब त्यो मिटरको 10 रुपियाँ भन्ने छ।
ए, त्यो त हुइती त्यही खम्बैसँग त उ गरेर, खम्बैसँग त नजिकै त छ के होइन?
नजिकै अब कति छ त्यही अनुसारको।
त्यसो भएपछि यस्तो गर न त, तैँले अब यहाँबाट पनि जान भ्याउनुहुन्न, त्यो राउटर चाहिँ तैँले निकालेर लिएर आइज नि, त्यो तार चाहिँ ननिकालेस् होइन, त्यो तार त्यत्तिकै त्यही छुट्छ, त्यही रहन्छ होइन। अनि यहाँबाट ल्याइसक्यो, यहाँ उसले जोड्न, त्यो राउटर तैँले जोड्न पर्ने बेला चाहिँ त्यो तारको एक्स्ट्रा पैसा तैँले तिरेस् होइन। मिटरको 10 रुपियाँ त भन्नुभयो होइन?
मिटरको 10 रुपियाँ।
मिटरको 10 रुपियाँ, कति मिटर लाग्ला र है?
त्यो पे गर्दा हुन्छ।
हो, त्यही गर्ने अब होइन, सजिलो उपाय होइन, कसैलाई दुःख पनि नहोस्, नत्र पनि त पहाडको ठाउँमा अब त तपाईँहरूलाई पनि गाह्रो होला, उसलाई पनि गाह्रो हुन्छ।
हामीलाई फेरि त्यो एउटा कामको लागि उता जान अप्ठ्यारो हुन्छ।
भएन होइन? तल चाहिँ के भन्नुहुन्थ्यो भने यसो त्यो राउन्डिङमा गएको मान्छेले चाहिँ त्यो निकालिदिन सक्छन् भन्नुहुन्थ्यो। त्यहाँ अरू कोहीले राउन्डिङमा जानुहुन्छ, यो घरमा ताल लाएर आउली।
अनि घरबाट निकाल्नु त कुनै अब तपाईँहरू कल गरेर त्यो निकाल्न पनि सकिहालिन्छ घरबाट। अब पोलमा चढ्नु पर्ला, हाम्रो पोइन्टबाट निकाल्न पनि अब तपाईँहरूलाई त्यो चाहिँ गाह्रो होला।
के त्यही भयो।
त्यस्तै गर्न सकिन्छ है।
त्यो लास्ट अप्सन त्यही भयो नि, त्यो राउटरलाई मात्र निकालेर लिएर आउने, अरू चाहिँ
अरू त्यो निकाल्न गाह्रो छ भने पनि नम्बर लगेर जाने, भिडियो कल गरेर निकाल्नु, यसरी निकाल्नु सक्नुहुन्छ, निकाल्नु।
मलाई मात्रै हो कि साथीहरू यो संसारमा अल्छी लाग्ने, मोटो भएर हो कि साह्रै दुब्लो भएर हो कि के भएर साथीहरू, मलाई त लास्टै अल्छी लागेको छ। यो बाहिरको वातावरणले गर्दा हो कि के भएको हो? के भएको हो? मलाई यस्तो एनर्जी ड्रिङ्क खुवाउनुहोस् कि होइन कि म साँच्चीकै म भर्खरै बिरामी भएर उठेर हो कि एनर्जी लस हुन्छ नि, बिरामी भए पनि तागत हुँदैन नि शरीरमा, त्यही भएर मलाई त्यस्तो भए फिल भयो कि के भयो साथीहरू? म त मर्नै आँटेँ त हो। पारी हेर त दिदी, उस पारी ओ बिचरा। ल ए म जागर नलाएर मर्न लाग्यो साथीहरू, हिँड्छु है। मनरूपा बहिनीकोबाट यसो चिसो चिसो लगेर जानलाई बस। मासु काट्ने राङ्गा टोलमा पनि सलालालालालालाला बाटो पिच गरेर खत्तम पारिगयो नि साथीहरू। यसरी दिनादिन दिनादिन प्रगति गर्दै जाने हो भने त हाम्रो देश विकास हुने भएन, हाम्रो देश त विकासै हुने भयो त साथीहरू। कति महिनापछि यहाँ पिच गरेको छ। कहाँनिरबाट लैजाने कपास? यता तलतिर पाइन्छ? यताबाट टक्क लाएर चाहिँ अब दिदी आएकी छि साथीहरू। दिदी आइसकेपछि यसो मासु त खुवाउनै पर्यो है। अनि छटपट लागेको थियो क्या, अनि कोक पनि खानु त भनेर कोक पनि लिएर जाँदा कति राम्रो बाटो गरा हो, भाइरलै भइदिएला है साथीहरू। हाम्रो गुज्री बजार है यो, गुज्री बजार, हाम्रो अगाडिको त्यो गुज्री बजार। आज चाहिँ तपाईँले चाहिँ थोरै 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 भए पनि यसो हेर्नुहोस् है, यो भनेको हाम्रो पुरानो फेमस गुज्री बजार है, जहाँ कि उता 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 ब्याङ्कको रोड त्यहाँ कता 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 चाहिँ स्थापित नहुँदाखेरि यो पहिले नै स्थापित भएर उडेर यहाँ चाहिँ अधिकांश देशीहरूले खाएको ठाउँ है यो। यो चाहिँ अधिकांश देशीहरूले खाएको ठाउँ। मेरो दिदीले चाहिँ कपास लगाएर जाने थिए, अलिकति कपास रे, अलिकति कपास अब कहाँबाट लैजाने हो, आफूलाई त होइन अरे, अरू कसैले मगाएको अरे। त्यही भएर चाहिँ हावाले गर्दा साउन्ड नसुन्ने होला नि, ग्यारारारारारारारारा नसुन्ने होला नि।
अरू केही लैजाने होइन नि? निमाल रोडै साथीहरू। सरर आज त तपाईँहरूलाई खुसी मनाउनुहोस् क्या, खुसी। घोराइदेखि पनि बाहिर बसेर अरूलाई यसो घोराइको नजराहरू हेर्न पाउनु भनेको त एकदम खुसीको खबर हो क्या साथीहरू, खुसीको। मलाई खासै सन्चो छैन क्या साथीहरू, त्यही भएर मुख तितो भइरहेछ कि मेरो, मुख तितो हुने, जिब्रा बाक्लो हुने, मेरो अझै आँटमै ज्वरो छ कि यस्तै लागिरहेछ कि मलाई, आँटमा क्या, आँटमा भन्ने हुन्छ नि, आँटमा भन्ने थाहा पाउनु भएको छ, पेटभित्रै ज्वरो भएको के। तैँले के लैजाने भने अरे दिदी? यस्तो कन्टालपुर गर्मी छ नि साथीहरू, अनि किन भ्लग बनाउन मन लाग्ला के, अनि किन यताउता हिँड्न मन लाग्यो के, घर कोठै छोडेर बाहिर निस्किन मन लाग्दैन। मलाई मात्रै भयो कि तपाईँहरूलाई पनि भयो क्या? तपाईँहरूलाई कति जाँगर चल्छ, तपाईँहरूलाई कति जाँगर चल्छ यार, तपाईँहरू कहाँ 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 गएर भिडियो बनाउनुहुन्छ यार साथीहरू, म त सक्दिनँ त हौ। मोटो भएर हो कि के भएर?
है?
अँ ल्याएँ। खै के किनिस्?
कालो भात हो।
कति रुपियाँको?
100 रुपियाँ।
100 रुपियाँको। घर बस्ने लाउने टप किनेर आइयो, फेरि घर बस्ने लाउने। एउटा जाँगर लाग्दैन यार, एउटा जाँगर लाग्दैन यार। काम सक्यो?
अब सक्यो, घर जाने अब।
के किन्ने भन्छ त? वाटरमेलन किन्ने भन्छ त। वाटरमेलन? पर्सिदाले के किन्ने भन्थ्यो?
अरे, त्यो कहाँ पाइन्छ? खान्थ्यो कि?
त्यहाँनिर खै त। केटाकेटीले खरबुजा खाने भने साथीहरू, फ्रिजमा त खरबुजा थियो, तर त्यसले पुगेन अरे क्या, अझै धेरै खाने रे। अनि यसो खरबुजा किन्न आएको त के साह्रो बिदियो भाइ, पुरानो त 20-25 रुपियाँ किलो, 30 रुपियाँ किलो पनि हुन्थ्यो है। अहिले त के हो र, 50 रुपियाँ किलोभन्दा कम नहुने। अनि एउटा खरबुजा लगेको साथीहरू 4 किलोभन्दा बढी रहेछ, 230 रुपियाँ भन्छ। तपाईँहरूकोतिर कस्तो छ, के छ भन्नु ल त? हाम्रो घोराई बजारमा चाहिँ खरबुजा केजीको 20-50 रुपियाँ भनेपछि तपाईँ कहाँ कति कति छ ल? कहाँ कहाँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, सबले चाहिँ कमेन्ट गरेर हाम्रो कहाँ चाहिँ यति रुपियाँ खरबुजा किलो छ भनेर चाहिँ जानकारी दिनु होला है साथीहरू। जान्न त पाइयो नि, होइन? त्यो यहाँनिर चाहिँ एउटा सस्तो मार्ट भन्ने थियो, बन्द भइसक्यो साथीहरू। हाम्रो घोराई बजारमा केही चल्दैन कि, केही मार्केटिङ नै छैन, केही चाहिँ मान्छेको जनसङ्ख्या नै छैन, अनि कहाँबाट बिजनेस हुन्छ यार? यहाँ यस्तो राम्रो सस्तो मार्ट थियो, त्यो बन्द भयो, सामान सब लैसक्यो। यो धेरै दिन भयो क्या मैले यहाँ देखेको, यो बन्दको बन्द, बन्दको बन्द छ कि यो सस्तो मार्ट। गाह्रो छ साथीहरू, केही गरी खान सकिन्न। केही गरौँ भने आँट नै आउँदैन, चले पो आँट आउने यार, चल्दै चल्दैन के आँट आओस्। मेरो दिदी चाहिँ त्यहाँनिर मासु लिन गएको थिएँ ऋतु फ्रेस हाउसमा। हामीले चाहिँ चोचेको मासु खाने हो, एकजना बाबु छ फेरि दिदीको छोरा, त्यसले चाहिँ खाँदैन, अनि त्यसलाई चाहिँ ब्रोइलरको मासु चाहिन्छ, दिदीले चाहिँ ल्याएर आइसकी साथीहरू। स्टे ट्युन, हेर्दै गर्नुहोला है। अब नेपालीको घरमा पाहुना आएपछि मासु नपाक्ने त कुरै भएन साथीहरू। यहाँ चाहिँ बाबुले चाहिँ चोचेको मासु नखाने भएको भएर चाहिँ ब्रोइलरको मासुको झोल गराइदिएको छु। कतिवटा झोल तरकारी गर्ने भनेर। लक्ष्मी, एकतिर फर्केर लक्ष्मी आछी भएर चाहिँ साथीहरू, करतिर फर्केर गरे भन्नुला फेरि। अनि यहाँ चाहिँ मासु पकेको छ साथीहरू, यहाँ चाहिँ भात चाहिँ सिटी लाग्दैछ। अनि यहाँ चाहिँ चोचेको मासुको ग्रेभी छ है साथीहरू। ट्याक्क लाएर यसरी ग्रेभी खान मन परेर चाहिँ हामीले चाहिँ यसो गरेको छौँ। अनि आछी हेर्नु न, आछी के गरेको होला यो अलक्षेना त, अलक्षेना कोमल। यसरी चाहिँ भान्सामा पाक्दैछ साथीहरू। नेपालीको घरमा पाहुना आएपछि मासु नपाक्ने भन्ने त कुरै हुँदैन। अझ त्यसमा माथि झन् घरमा अब दिदी आएकी, मेरो एकलौटी दिदी। ए हेलो साथीहरू, मेरो कौसीमा फुलेको फुलहरू तपाईँहरूलाई देखाउन मन लाग्यो। गमलामा फुलेका फुल है, हेर्नु त कति राम्रा राम्रा फुलहरू फुलेका छन्। कसलाई फुल चाहिन्छ साथीहरू, सम्पर्क गर्नुहोस् है। गमलामा लागेका फुल हुन् क्या यिनीहरू त। गमलामा यति राम्रा तारा दिदी अनि शान्ति दिदीको घरमा कस्तो फुलै फुल छ साथीहरू। मैले त अस्ति नै काटेर राखेको थिएँ, अनि काटेर राख्दा चाहिँ अहिले चाहिँ यिनी चाहिँ पलाएर उडेर चाहिँ सबै फुल फुलेको छ है साथीहरू। मलाई चाहिँ तपाईँहरूलाई देखाउन मन पर्यो। हुन त यो पाँच थरीका गुलाबहरू छ नि यहाँ।
5 थरीका छन्, तर 5 थरीका मध्ये पनि यहाँ त खै उस्ता उस्तै मान्छु अहिले त। पहिले चाहिँ 5 थरीका थिए है यिनीहरू। यो एक थरी हो, यो दुई थरी, यो 3 थरी, अनि त्यसपछि चाहिँ 3 थरी, अनि यो चाहिँ 4 थरी, अनि एक थरी चाहिँ खै कता गएछ खै कुन्नि। एक थरी चाहिँ कता गएछ। कति राम्रो फुलेको छ है साथीहरू, यता हेर्नु त। वाह, कति राम्रो फुले बगैँचामा नजाऊ। हेर्नुहोस् है साथीहरू, गऱ्यो भने के हुँदैन, छतमै हुन्छ नि। ब्रह्मा कमल फुल चाहिँ हेर्नु न साथीहरू, यस्तो मजाले फैलिएर र यस्तो भएको छ। यिनकै पैसा छ, त्यो च्याप्ने त्यहाँ राख, त्यहाँ टङ्गा त्यहाँ। हल्ला गरेका छन्, हल्ला गरेका छन् है साथीहरू। अङ्गुरे फुलको अवस्था हेर्नुहोस्, बल्ल 8 वर्ष भयो यो अङ्गुर फुल लगाएको, मल र जल नपाएर हो र बल्ल यति अवस्थामा भएको छ। बिहा हुँदा बित्तिकै मैले ल्याएको, अझको त्यस्तो त्यस्तो छ। सर्पगन्धा फुल है साथीहरू, यस्तो छ है साथीहरू मेरो पनि कौसीमा फुलेका फुलहरू। यो पनि कति राम्रो छ है। कहिलेकाहीँ दुबोहरू चाहिन्छ नि साथीहरू, अनि त्यही भएर चाहिँ मैले चाहिँ दुबो पनि लगाएको त होइन, आफै उम्रेको हो। यो फुल पनि कति मजाले भएको छ। अनि साथमा चाहिँ मेरो इन्डोर प्लान्टै साथीहरू, मेरो इन्डोर प्लान्ट। अनि यहाँ चाहिँ ट्याक्क लाएर दुईवटा दुईवटा ढोकानिर फेरि मैले यसरी लगाएको छु। यहाँ बड्डो मान्छे यसरी खेल्छ, बल्ल त केही खेल्ने भएको छ त। ए यहाँ हेर्नु न पिटुना, पिटुना कति राम्रो भएको छ है। पिटुना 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 कति राम्रो भएको छ साथीहरू। अनि यो साथसाथमा फेरि यहाँ नि छ, मैले कुस पनि लगाएको छु है साथीहरू, कुस, यो कुस पनि लगाएको थिएँ। यसको चाहिँ सबै पात झरेर ठुटे बुटे भएको थियो, अनि मैले चाहिँ यसको चाहिँ मुन्टा सुन्टा सब काटिदिएको, पलाउन गाह्रो मान्दो रहेछ। अब चाहिँ गल्ती गर्ने नकाट्ने। यो पनि कति राम्रो फुलेको छ। शिलाले चाहिँ उताबाट के लिएर आउँछ मेरो छिमेकी बहिनीले। अनि यो सेतो फुल पनि हेर्नु है कति राम्रो मजाले फुलेको छ नि। सेतो फुल पूजा गर्नलाई आनन्द हुन्छ कि। यसको चाहिँ सिजन गइसक्यो है। सिजनको बेला चाहिँ यो चाहिँ यस्तो दामी फुल्छ, यस्तो दामी फुल्छ। अनि यो काँडे फुल चाहिँ यता बाबु चाहिँ र्यालिङमा अड्डिन्छ भनेर चाहिँ मैले चाहिँ यसरी राखेको छु कि साथीहरू। के जा लिएर आइज, म काटिदिन्छु। यस्तो छ साथीहरू मेरो कौसीको फ्लावर्सहरू, छिमेकीको घरमा फुलै। अनि यताबाट चाहिँ मेरो तलको बरन्डा, यहाँ लिची चाहिँ फुलेको छ साथीहरू। जे होस् अलिअलि खाने चाहिँ फुलेको छ, तर भाडामा बस्ने केटाकेटी आयो भने सब सर्वस्व खाइसकिदिन्छ नि यिनीहरूले। मेरो धन्नो रानी चाहिँ तल बसेको छ साथीहरू, यसरी बसेका छन् है। यहाँ दिदी चाहिँ यसरी बसेपछि यहाँ चाहिँ केटाकेटी यस्तो गरिरहेका छन्, खानासाना खाएर र बसेका छन् है यिनीहरू। घर बनाउनेहरू धाम धाम धुम धुम धाम धाम धुम धुम यस्तो छ है साथीहरू। सूर्य पनि अस्ताउन लाग्नु भइसक्यो, सूर्य पनि अस्ताउन लाग्नु भइसक्यो साथीहरू। अघि नै त्यत्रो खाएर पनि चित्त नबुझेर फेरि खाने अरे। आमामामामामामा, के त खानालाई जन्म्या रहेछ क्या यो त। यो चाहिँ खानालाई जन्म्या रहेछ, यो संसारमा खानालाई जन्म्या रहेछ यो केटा। ल
के
सजिलै बस्नु प्रसिद्ध। प्रसिद्ध डनले खाँदै हुनुहुन्छ। अनि प्रशान्त डन अलिक सजिलै बस्नु, कसरी बसेको?
सजिलै बस।
खानालाई चाहिँ हाम्रो त्यहाँनिर छ साथीहरू टेबलहरू, अनि केटाकेटी फेरि सबै यसरी बस्या भएर चाहिँ यसरी बसेका छन्। यहाँ मेरो दिदीले पनि खाना लगाइगी है। मेरो फेरि यहाँ छ साथीहरू। यस्तो सिम्पल साधारण खाना पर्छ कि साथीहरू, सधैँभरि तमक्क झमक्क तमक झमक खाएर हुँदैन, कोही कोही यस्तो सिम्पल झोलीले पनि खानुपर्छ। त्यही भएर चाहिँ चिसोको लागि चाहिँ यहाँ कोक छ। हामी त यहाँ बसेर खाएको है, खासमा चाहिँ हाम्रो त्यहाँनिर बसेर खाने टेबल हो, तर चाहिँ हामी त्यता बसेनौँ, हामी धेरै भएको भएर। मेरो बाबु फेरि सुतिहाल्नु भएको साथीहरू। दिदीहरू चाहिँ यहाँ खाएर टक्क लाएर बस्सो बस्सो खान्छु है साथीहरू, बस्सो बस्सो खाए ल। मिठो भएको?
मलाई
यसले फेरि बुङ्गुरको मासु खान्न नि, त्यही भएर यस्तो लाग्यो साथीहरू।
धेरै दिनको बाद खाबर त मिठो भयो त साथीहरू। हेर्नु न कस्तो खतरनाक छ यो, खतरनाक खतरनाक हेर्नु त। राम्रो खाने हो? ठुलो मम्मीले बनाइदिन्छ चोलाई त्यहाँ। 5 बजे खाना लाग्यौँ साथीहरू, 5:30 बजे खाना लागेको छौँ। ल हस् त साथीहरू, अब चाहिँ भिडियो चाहिँ म यहीँ अन्त्य गर्ने निदो गरेँ साथीहरू। भिडियो चाहिँ कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। यदि भिडियो मन परेछ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि क्लिक पार्न चाहिँ नबिर्सिनु होला। साथसाथै भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्ने आशाका सहित आजलाई चाहिँ bye bye, good night, stay tune, शुभरात्रि, I love you all. ल बाई बाई गर सबले। बाई ल, बाई ल, बाई बाई।